युकेमा बस्ने नेपालीहरूलाई प्राय वीरेन्द्र नेपाल भन्नेलाई नचिन्ने कोही पनि हुनुहुन्न होला, सबैजनाले चिन्नुहुन्छ होइन। तर उहाँको असली नाम भनेको वीरेन्द्र सुनार हो है उहाँको नाम। र उहाँको चाहिँ अब श्रीमतीसँग राम्रो सम्बन्ध नभएर चाहिँ उहाँ श्रीमतीसँग भनौँ न सेपरेट भएर बस्नुभएको छ। र उहाँले एउटा पेज पनि चलाउनुहुन्छ, त्यो पेजको नाम चाहिँ नेप्लिज इन युके भन्ने छ। त्यो पेजको माध्यमबाट चाहिँ अब कसैलाई कोठा सोठा चाहियो, काम चाहियो भनेदेखि चाहिँ त्यसमा विज्ञापन हाल्छन्। त्यहाँ पछाडि अब आएर बस्ने कतिपय कुराहरू हुन्छ भनौँ न। अनि भनेपछि तपाईँको त्यो क्रममा चाहिँ उहाँले चाहिँ कतिपय चेलीबेटीहरूलाई, ती भर्खर भर्खरका चेलीबेटीहरूलाई चाहिँ कोठा चाहियो भनेपछि चाहिँ मेरोमा कोठा छ आऊ भनेर चाहिँ उहाँ आफैले आफ्नो कोठामा लिएर आउनुहुन्छ है। लिएर आएपछि उहाँले के गर्नुहुन्छ भनेदेखि त्यहाँ आइपुग्नुभन्दा अगाडि नै उहाँको कोठामा क्यामेरा स्यामेरा फिट गरेर अनि त्यहाँबाट राख्नुहुन्छ। उहाँले ढुक्क भएर बस्छन् होइन। अब सानो क्यामेरा अब कसरी अब लुकाएर राख्नुहुन्छ होइन। अनि त्यहाँ पछाडि उहाँले के गर्नुहुन्छ भनेदेखि त्यो नानीहरूले कपडा चेन्ज गरेको, नानीहरूको अर्धनङ्गो फोटो भिडियोहरू चाहिँ उहाँले त्यहाँबाट निकाल्नुहुन्छ। निकालिसकेपछि नानीहरूलाई ब्ल्याकमेल गर्न सुरु गर्नुहुन्छ। ब्ल्याकमेल हुँदा हुँदै कहाँसम्म पुग्छ भन्ने स्थिति शारीरिक सम्पर्कसम्म पुग्छ। त्यहाँसम्म पुगेर त्यो कुराहरू पनि हुन्छ। अनि गर्दै भन्दै लगेपछि ती 22-23 वर्षका मान्छे बच्चीहरू, छोरी चेलीबेटीहरूलाई त म त्यहाँ अब 40 के अरे 45-50 वर्षको बुढासँग त्यो काम गर्दाखेरि त नराम्रो त पक्कै पनि लाग्छ। हुँदा हुँदा बाध्यतामा चाहिँ उहाँहरूले चाहिँ त्यो काम गर्नुहुन्छ होइन। अनि त्यहाँबाट अति भएपछि कोठाबाट निक्लेर बाहिर बस्छन् है। र त्यसैमध्येको एउटा बहिनी मसँग सम्पर्कमा आइपुगेकी थिइन् होइन। कस्तो भन्नुहुन्छ भनेदेखि 23-24 वर्षको बहिनी हो होइन। उहाँको चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि मर्नको लागि पनि उहाँ अगाडि सर्नुभएको, अब तपाईँको सुसाइड एटेम्प पनि एक दुईचोटि गर्नुभएको रहेछ क्या उहाँले होइन। भनेदेखि जति पनि युकेमा तपाईँहरू हुनुहुन्छ, नेप्लिज इन युके भन्ने पेजलाई तपाईँहरूले रिपोर्ट गरिदिनु। गलत मान्छे हो यो मान्छे, मैले मात्रै होइन कि अरू त्यहीँ बस्ने मान्छेले नि गलत हो भनेका छन् होइन। छोरी चेलीबेटीहरूको इज्जतमाथि खेलबाड गरेको छ। यसको चाहिँ ल्यापटप, यसको फोनहरू, यसको हार्ड डिस्क के के छ होइन, हार्ड ड्राइभहरू के के छ, यसको सबै चेक गर्ने भने कति चेलीबेटीको चाहिँ अर्धनङ्गो फोटो र भिडियो छ होइन। धन्न यसले गलत ठाउँमा अपलोड गर्नु भएको छैन। भ्यायो भनेदेखि कति चेलीबेटीहरू मर्छन्, मर्न बाध्य हुन्छन्, मर्न बाध्य गराएको छ यसले